गत केही दिन अघिदेखि परेको अविरल वर्षाका कारण पुल बिजनबारी गोक समष्टि अधीनस्थ भलायो डाँडा अनि रङदु पिङ डाँडामा भीषण पहिरो गएपछि बिजनबारीदेखि छिमेकी राज्य सिक्किमसँग जोड्ने मुख्य सडक बाधित बनेको छ भने उक्त खबर पाउन साथ आज गोजमुमो दोस्रो खेमा पुल बिजनबारी गोक समष्टिका सदस्य मणिकुमार राई रहेको एक प्रतिनिधि टोलीले पहिरोग्रस्त क्षेत्रको स्थलगत भ्रमण गरेका छन्। उक्त टोलीले पहिरो निरीक्षण गरेपछि सम्बन्धित निकायसँग सम्पर्क गरेर चाँडै नै सडक खुलाउने भएको छ भने क्षेत्रका गाउँमा पहिरोको चपेटमा पर्ने घर परिवारलाई पार्टीगत हरसम्भव सहयोग पुर्याउने पनि वचन दिएका छन्। अर्कोतिर जीटीए प्रशासनको तत्परतामा पीएमजीएसवाई मोनिटरिङ सेलका कर्मचारीहरूले पनि पहिरोग्रस्त क्षेत्रको निरीक्षण गरी सडकलाई चाँडै नै पुनर्बहाली गर्ने बताएका छन्।
नमस्कार, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण पहाडवासीलाई हामी गोर्खा जनमुक्ति मोर्चा 2 का पुल बिजनबारी समष्टिका समन्वय कमिटीको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछौँ। र विशेष है आज यहाँ पुल बिजनबारी गोक समष्टिका समन्वय समितिहरू यहाँ उपस्थित हुनुभएको छ। र विशेष के कारणले भन्दाखेरि यो 2-3 दिन अगाडिदेखि अविरल परेको वर्षाको कारणले गर्दाखेरि यहाँ गोकको सराउन्डिङ एरियामा जति पनि झन्डै 17-18वटा गाउँहरू रहेको छ है, र त्यो गाउँलाई जोड्ने जुन बाटो छ बिजनबारी दार्जिलिङ जोड्ने जुन यो मेन लाइफ लाइन छ है, त्यो चाहिँ हिजो अस्तिको पानीले अविरल परेको पानीले चाहिँ टोटल्ली ड्यामेज गरेर यो ठुलो पहिरो यहाँनिर झरेर यो बाटो नै बगेर लगेको छ है। र त्यसले गर्दाखेरि आज समन्वय कमिटीहरू हाम्रा अध्यक्ष कार्यवाहक अध्यक्ष अनित थापाज्यूको निर्देशनमा यहाँ समष्टिमा जति पनि यस्तो यो आपदाहरू आइपरेको छ है, यो गाउँ गाउँमा घुम्ने कार्यक्रमहरू गरिरहेको छ। र आज यहाँ उहाँहरू यो पहिरोमा एकदमै इमिडिएट यहाँनिर आउनुभएको छ है, र यो पहिरो भिजिट गरिसकेको छ। र भर्खरै मात्र हिजो मात्रै समन्वय कमिटीका हाम्रा प्रतिनिधिहरूले विभागीय अधिकारीहरूलाई पनि सूचित गरे बापत उहाँहरू आज विभागीय अधिकारीहरू पनि यहाँ भर्खरै भिजिट गरेर गइसक्नु भएको छ। र उहाँसँग यहाँ हाम्रा समन्वय कमिटीका सदस्यहरूले एकदमै राम्रो बातचितहरू गर्नुभएको छ। र यो एकदमै कन्टिन्यू परिरहेको पानीको कारणले गर्दाखेरि यो बाटो खोल्ने कतिवटा कुराहरू एक दुई दिनको निम्ति यो स्थगित राख्नुभएको छ उहाँहरूले। र यो पानी अलिकति कम्ती हुने बित्तिकै यो बाटोलाई चाहिँ एकदम यथाशीघ्र विभागले आफ्नो हस्तक्षेपमा यो बाटो खोल्ने उहाँहरूले वचन दिएर जानुभएको छ। त्यस सँगसँगै समष्टिभरि जति पनि यस्तो पहिरोले बाटोहरू थुन्निने कामहरू है, हाम्रो मानिसहरूको घरहरू क्षतिग्रस्त भएको छ र त्यो पनि हामीले विभागहरूलाई अगावै हामीले उहाँहरूलाई सूचित गरिसकेका छौँ। र यसै क्रममा आज अप्पर गोक भलाया डाँडाका परिवारहरू 5-6 परिवारहरू चाहिँ एकदमै डेन्जर जोनमा भएको कारणले गर्दा हाम्रा समन्वय कमिटीका सदस्यहरू केही राहत सामग्रीहरू पनि लिएर यहाँ उपस्थित हुनुभएको छ है। र अब हामी सिधै भलाया डाँडामा प्रस्थान गर्नेछौँ हाम्रा समन्वय कमिटीको सदस्यहरू लिएर। साथसाथै यो समष्टिभरि पुल बिजनबारी समष्टिभरि जति पनि यस्तो प्रकारको क्षतिग्रस्त घरहरू छ है, हाम्रो मान्छेहरू अहिले आपतमा परिरहेको छ, आपतकालीन स्थिति छ है, त्यसमा हाम्रा समन्वय कमिटीका सम्पूर्ण टोली नै सबै गाउँहरूमा पुगेर केही राहत गर्ने उहाँहरूले हामीले चाँजो मिलाएका छौँ। र हामी सम्पूर्ण समष्टिमा नै घुमेर आपतकालीन स्थितिमा केही सहयोग हेतु हामी अगाडि बढ्नेछौँ भन्दै यो दुई शब्द यहाँ।
हाम्रो यो पिएमजिएसवाईको एउटा मोनिटरिङ युनिट छ जिटिएको अधीनस्थमा, त्यसलाई तपाईँको सेन्ट्रल प्लानिङ क्वालिटी कन्ट्रोल भन्छ। त्यो डिभिजनबाट म आएको हो। आज यो बाटो एक्चुली पिएमजिएसवाईको जुन चाहिँ धेरै अगाडि नै निर्माण भएको बाटो थियो र तपाईँहरूलाई विदित नै छ। यो एलएम डाँडा लास्ट इयर पनि हामीले यो क्लियर गरेर अलिअलि स्लिप झरिरहन्थ्यो र यो बेन्च क्लियर थियो, यसको लास्ट इयर पनि भिजिट गरेको। तर यो जुन किसिमको स्लिप आएको छ यसको खबर मैले हिजो नै पाएको थिएँ र अब किनभने 8वटा जिल्लाबाट ब्लकबाट आउँछ, 8वटा ब्लकबाट हामीले मोनिटरिङ गर्छौँ र यसको खबर हामीले क्यालकाटा PNRD department, GTA disaster management सबैमा खबर गरिसकेका छौँ। र यो बाटोको अहिले फिलहाल अहिले भर्खर पनि मैले जोइन्ट सेक्रेटरी पिएनआरडी डिपार्टमेन्टसँग बात भयो तपाईँहरूको सामने, उहाँसँग पनि मैले कुरा गरेँ र यसको लागि अहिले फिलहाल उहाँले पनि त्यही भन्नुभएको छ, जस्तो प्रकारको रोलिङ बोल्डर आउँदैछ र आजको भोलि यो खोल्न मान्छेलाई पनि रिस्क अनि मेसिन लाउन पनि रिस्क छ, अनि फेरि यो अविरल वर्षा अब नरोकिन्जेलसम्म यसमा अहिले फर्दर हामीले हात लगाइहाल्नु पनि अलिकति अप्ठ्यारो देख्दैछ। र पनि यहाँ मेरो विभागीय अभियन्ताहरू सतीश छेत्री, प्रणय छेत्री हुनुहुन्छ। हामीले मुनिको बाटो छ, यस अल्टरनेट बाटो जुन यो जामुनीदेखिको गोक गरेर अहिले म निरीक्षण गरेरै आउँदैछु, त्यो बाटो खोलिरहेको छौँ।
तर यो बाटो पनि ठिक यसको प्यारल भएकोले गर्दाखेरि त्यहाँनिर पनि यो पहिरो गइरहेको छ। र यहाँ मैले अहिले सल्लाह गर्दा यहाँ एउटा कुरा हेर्दैछु, जस्तै तपाईँले देखिरहनु भएको छ, यो पानी अविरल प्रकारले यही पहिरोपट्टि जाँदैछ। र टेक्निकल्ली हामीले अहिले के डिसाइड गरेको छौँ भने यो तपाईँको यी एउटा कट अफ ड्रेन दुई तिन जग्गामा यो पानीलाई यो पहिरोबाट चाहिँ तल फेरि पानी गएर यो पहिरोले तल्लो बाटो पनि ब्लक हुन्छ। त्यसो गर्दा गोकपट्टिको कम्युनिकेसन टोटल्ली डिस्टर्ब।